हर्क साम्पाङ बुवासो त बुवासो एक नम्बर बुवासो हो। हेर्नुहोस्, हर्क साम्पाङ घोइला शुद्ध बोकेर काठमाडौँ पुग्यो। घोइलामा पानी ल्यायो त त्यसले घोइला उहीँ छोडेर आयो। हो कि होइन? हामीले नदेखेको हो र? यहीँको मान्छे हो, नदेखेको हो र त्यसलाई? देखेको हो दुनियाँ। हर्क साम्पाङलाई म चाहिँ दिन्न। बुवासो त बुवासो एक नम्बर बुवासो हो। हेर्नुहोस्, भगवान् किरा हो नि। श्रमदाता, श्रमदाता भन्यो, दुनियाँ गए काम गरे, उसलाई माथिबाट आएको पैसा खोत्रो खोत्रो उसको ट्याङ्काभित्र राखो राखो राखो, काम गर्नेहरूले एउटा केही पाएन। ए गीत गायो, तरुनीहरू अगाडि राखो, गीत गायो, ए तँ यस्तो गर, तँ यस्तो गर भन्नु तरुनीहरूलाई। हर्क साम्पाङको त्यो कुरो हो, त्यसलाई म दिँदै दिन्न भोट भन्ने। यहाँ पर खोलामा काम गर्न आएको थियो, मलाई एउटा कुरामा चित्त बुझेको छैन हर्क साम्पाङको। नमस्ते सर भनेर यस्तै ऊ एक्लै बसिरहेको छ ढुङ्गामाथि, मैले अगाडि उभिएर यसो नमस्ते सर भन्दाखेरि यस्तो उता मुन्टो फिर्कायो। त्यो किन दिन्छु भोट? हामी त उहिलेदेखि बसेका बासिन्दा हौँ यहाँका, किन दिनु त्यसलाई? एक खेप त मेयरमा जितो, साइकलमा कुदो, एउटा मार चाहिँ यसो काखी चेपेर साइकलमा कुदो, कुद्दा कुद्दै कता कता फोकोमायो, कता कता के गर्यो, त्यो उसले गर्दाखेरि जितो, पानीको लागि जितो। पानी दिन धरानमा गाह्रो छ, हेर्नुहोस्, पानी दिन धरानमा गाह्रो छ। कसम कुरो यी खोलामा त्यो पारिपट्टि, यो खोलाको पारिपट्टि गेम यो तार जाली लगाएको छ नि, त्यहाँदेखि यतापट्टि बसेको थियो ऊ, मेरै घरको माथिल्लोपट्टि बसेको थियो। नमस्ते सर भन्दाखेरि यस्तो गरेर कसैले दिन्छ भोट? आओस् यहाँ भोट माग्न, म त्यही भनिदिन्छु सिधै। माथिबाट आएको पैसा गोजीमा हाल्छ, ऊ गोजीमा हाल्छ, सबैसँग ऊ गरेर के अरे काम गराउँछ बिना पैसा। श्रमदान गराउनु ठिक होइन, त्यो गर्ने मान्छेलाई पनि केही न केही अलिकति दिनु पर्यो नि त हौ, ज्याला केही न केही हुँदैन त। धरानमा जतिसुकै बसेका छन् मान्छे, ती मान्छेहरूको खेती छ त, किसान छ, सबै जागिर, कोही त लाउरे लाउरे छन् धेर जति। पहिला भोट दियो जिताइयो पनि, तर अब चाहिँ मेरो अगाडि बसिराखेको मान्छेलाई नमस्कार गर्दाखेरि त्यसलाई किन नमस्कार नभनेको? त्यसको बाउ सर, बाउभन्दा जेठो मान्छे म, 73 वर्ष पुग्छु अब यो माघ 23 गते म। त्यहाँदेखि मलाई पटक्कै मन भन्ने पटक्कै परेको छैन, भोट दिन्न। गुणराज सुवेदी, धरान 19।